पार्टी सभापतिको दुईटा पासपोर्ट हो, दुईटा नागरिकता हो।
बचाउने तपाईँहरू हो।
होइन, हामी होइन, एमाले बचाएको। हामीले कहाँ, हामी त सधैँ हाम्रो नेताले चाहिँ एकदम सही माने
प्रमाण छ, प्रमाण छ भन्ने कहिले नदेखाउने।
के देख्नु पर्यो? चारवटा पाँचवटा अदालतमा एक एक करोड माने धरौटी ल्याएको छ, योभन्दा ठुलो प्रमाण के हुन्छ? त्यो प्रमाण भएन, बिना प्रमाणको धरौटी लिन मिल्छ कानुनी राजमा? त्यो त प्रमाणै भयो।
धरोटी लिनु भनेको कुनै न कुनै रूपमा उहाँ चाहिँ दोषी हुन सक्छ है भने त हो नि।
हो, त्यसैले के प्रमाण चाहियो? योभन्दा ठुलो प्रमाण के हुन्? त्यसो चाहिँ मैले पनि भनिराखेको छु, हाम्रो माने आदरणीय पार्टी सभापति
तपाईँहरू अहिले घन्टी पार्टीसँग चाहिँ एकदमै धेरै तर्सिनु भएको छ है।
होइन, केही तर्स के सुन्न, घन्टी पार्टीले त के को तर्स्ने?
त्यसो भएर त तपाईँहरू यति धेरै आक्रमणमा उत्रिरहनु भएको छ।
घन्टी पार्टीको उम्मेदवारको कसैले मुख पनि हेरेको छैन, होइन? स्वास्नी श्रीमान चाहिँ समानुपातिकमा, जसपाको समानुपातिकमा, स्वास्नी चाहिँ माने घन्टी छापमा।
घन्टी पार्टीको उम्मेदवारको मुख देखाएको छैन, तपाईँहरूको मुख हेर्ने मन छैन। हे शिवजी, हे शिवजी, होइन?
अब के भन्ने यसलाई, त्यो भन्नु त्यही त। यो त एकदम, यो त चाहिँ यहाँको जनता, हाम्रो जेनजी भाइहरूलाई बुझ्नुपर्ने र बुझाउनु पर्ने कुरा हो।
यो चाहिँ महोत्तरी 4 को कथा हो, होइन?
हामी कति भनिराख्ने हो। अब सुन्न, अब मधेसको भनौँ न, मधेसको समस्याको बारेमा पहिचान देखाइदिने एउटा माने भनौँ न मधेसको माने बहुत सम्मानित पुरुष गजेन्द्र नारायण सिंह, उहाँ चाहिँ माने घन्टी डोलाउँदा डोलाउँदा आउने यता गजेन्द्र नारायण सिंहको शालिगमा यसो माला फ्यालिदिने, जबकि कुनै पार्टीको नेता आएपछि उहाँलाई सम्मानपूर्वक उहाँको तस्बिरमा माला अर्पण गर्नुहुन्थ्यो र उहाँ चाहिँ घन्टी बजाउँदै बजाउँदै हामी 10 चोटि चाहिँ माने जनताको खुट्टा समाउँछु, दाढी समाउँछु त बल्ल तल्ल चाहिँ मान्नुहुन्छ।
उहाँमाथि अपमान भयो,
उहाँ घन्टी डोलाएर भोट मागेर चाहिँ प्राइम मिनिस्टर बनिरहन्छ।
उहाँलाई हेर्न मान्छेको लाइन लाग्छ भने
तर गगनलाई को विचार सुन्न मान्छेको लाइन लाग्छ। त्यो कुरा बुझ्नु भएको छ कि छैन? उसको विचार सुन्न मान्छे जान्छ। उसको कस्तो हो बालेन, जो कि माने 23% मात्रै बजेट खर्च गर्यो,
भाषण नि गर्दैन।
भाषण गर्दैन, घन्टी टन्टनाउँछ, त्यो हेर्न आउँछ मान्छे।